भयो।
के अरे आमा? गर्मीमा शीतल हुन खाएको क्या। घर कहाँ हजुरको?
खाए हामीलाई पनि ल्याइख के अरे।
कस्तो रहेछ होइन?
खडे कहाँ
खाएको भिडियो त नबनाऊ यार।
ए खाएको भिडियो त के गरेको भन्दा खानै आसी खाऊ न खाऊ ढुक्क। आज म चाहिँ यहाँ सड्केटारीमा मेरो साथी सुशीलको सैलुनमा छु चाहिँ हल्का सेभिङ गर्नु पऱ्यो भनेर। लाइट अन गर त एकचोटि कस्तो देखिनु रहेछ हल्का।
अनि
ओ बस यहाँ छु म। अब दारी सेभिङ गर्नु पऱ्यो भनेर अलिकति कपाल चाहिँ मिलाइयो, स्टार्ट गर्दा हुन्छ। अब थोरै यसो दारी मिलाएपछि कपाल चाहिँ अलिकति नयाँ हेयर स्टाइल दिइराखिएछ। तपाईँहरूलाई चाहिँ अब कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ है। कोही कोही मान्छेहरू यसरी भिडियो बनाउँदै कपाल पनि काट्छन्।
अहिलेसम्म त्यस्तो चाहिँ गरेको छैन कोही।
एकचोटि त देवराज भन्नेले गरेको रहेछ एकचोटि होइन, एउटा अरू भाइ होइन
ए यहाँ माथिको त्यो भाइले आफ्नो कपाल काट्दा होइन, अर्कोको काटिराखेको बेलामा आएर गरेको।
बिचमा इन्ट्री हानेर सिधै गरेको थियो होइन। यस्तो चाहिँ लाइभ हेयर कटिङ चाहिँ कसैले गर्दैनन्। म त अन्त पहिला पनि गइरहेको छु, अनि फेरि यसो देखाइदिउँ भनेर क्या।
ल यता टाउकोमा।
हुन्छ ल। सुसील र म चाहिँ सँगै पढेको, हामी 7, 8, 9, 10, त्यसपछि कलेज पढ्दा पनि हामी सँगै कन्ट्याक्टमा रहिराखियो सधैँभरि। अनि आजसम्म हामी सधैँ कन्ट्याक्टमा रहिरहेका छौँ, सधैँभरि कुराकानी हुन्छ हाम्रो, अब सबै कुराहरू सेयरिङ हुन्छ, भेटघाट पनि भइरहेको छ। उनी पनि मलेसिया पनि गए, पछि दुबई पनि गए, पछि फेरि पोखरातिर आएर पनि यो सलुन सम्बन्धी ट्रेनिङ लिए, त्यसपछि मोबाइल दोकान पनि खोले फेदी खोलामा, फेरि माथिपट्टि फेदी खोलामा सलुन पनि खोले। अहिले चाहिँ आएर सर्केटारीमा यो ठ्याक्क आरुखर्क जाने बाटोमा चाहिँ अहिले सलुन छ। यहाँ म आइरहेको छु, जे होस् महिनामा एक दुईचोटि आइराखेको हुन्छु, कुराकानी हुन्छ, कपाल सपाल दारी सारी मिलाउनलाई कहिलेकाहीँ फेसियल पनि गरिन्छ। त्यसपछि चाहिँ अनि आज पनि अब पानी परिरहेको थियो बिहान, फेरि यसो आज भेटघाट गर्न आउने क्रममा फ्री रहेछन्, अनि थोरै सेभिङ गर्नु पर्यो, मैले पनि कपाल मिलाउनु पर्यो भनेर यहाँ अहिले सेभिङ गरिराखेको छन्। भनेपछि आजभोलि अलि कम्ती नै छन् होइन, असार लाएर हो कि पानी परेर हो कि किन हो?
खै हिजोसम्म त राम्रै थियो कि रे।
ए हिजो र आज अहिले पानीले होला भनेपछि मान्छेहरू अब घरबाट बाहिर निस्किएनन् अलिकति।
अब खेतीपाती सुरु हुन लाग्यो, त्यही भएर।
सही भनेपछि त यो असार लगाइसकेपछि अलि कम्ती हुन्छन् होइन
थोरै।
पहिलाको भन्दा, चलिराखेको भन्दा। सही हो।
तिनीहरू नि आउँथे, तिनीहरूको पनि काट्नु पाउँथेँ मैले।
कुन पार्लरबाट? गुरुङबाट होइन तिमीले सिक्यौ?
नमस्ते हेयर कटिङ सलुन, पोखरा नयाँ बजार।
पोखरा। अहिले यहाँ खोलेको कति भयो अरे ठ्याक्क?
यहाँ खोलेको यो सटरमा बसेको 3.5 वर्ष जति।
यहाँ अहिले सड्केटारीमा 3.5 वर्ष, पहिला उता 1 वर्ष जति गऱ्यौँ।
फेदी खोलामा 6 महिना, आरुखर्कमा 1 वर्ष।
ए अँ, ए आरुखर्कमा पनि हो?
सुरुमा आरुखर्क फर्स्टमा
ए आरुखर्क कहाँ?
आरुखर्कको त्यही स्कुलको ग्राउन्ड छ नि, हो त्यही ग्राउन्डको यता अगाडिपट्टि
अँ सटरमा त होइन त्यहाँ घरमा सटर छ नि त्यहाँ।
सटरमै, सटर भएको घरमा।
ए हल्का छोट्याउनेहरू माथिको थोरै पर्दैन है, हल्का यसो मसाज हानिदिनु पऱ्यो भनेपछि थोरै।
माथिको ठिकै छ। हुन्छ।
फाइनली सकिएको अवस्था अब सकियो होइन लगभग।
रुद्राक्षको माला पनि गाह्रै हुन्छ है।
छोडिदिनु हो रुद्राक्ष त मैले छोडिदिनँ है, घरबाट बाहिर निस्किँदाखेरि लगाइराख्छु, जोस् घर गएपछि खोल्छु फेरि अर्को पालामा हुन्छ।
मन्दिरमा लिएको यो कि बाहिर?
यो सुपा देउरालीमा लिएको उता अर्घाखाँची।
अर्घाखाँचीको सम्झना सुब्बा देउराली मन्दिरको।
बस तपाईँ पनि यदि फेदी खोलाको आसपासमा हुनुहुन्छ भने गाइजहरू सर्केटारीमा आएर एकलट यस्तो कपाल काट्ने मौका दिनुहोला है। सुशीलकोमा चाहिँ म लगभग अहिले म पहिला पनि आउँदाखेरि काटेको थिएँ भने अहिले 5 महिना भयो घरतिर आएर बसेको, जहिले कपाल चाहिँ यहीँ काट्छु। कस्तो भएछ रेट गर्नु है यसो हेरेर ल। तपाईँ पनि अनि यता नजिकै हुनुहुन्छ भने एकचोटि आउनु होला। कुन हेयर स्टाइल चाहियो सबै यहाँ भयो भन्दा पनि बाहिरी आफूले भनेअनुसार पनि हुन्छ। अब केही बेरमा चाहिँ म यहाँबाट चल्दिन्छु है, धेरै बेर गफ गरियो। अघि नै आएको हामीहरू बाहिरको वातावरण चाहिँ कस्तो छ भनेर हेर्दाखेरि चाहिँ यस्तो छ।
अरू बाटो पनि यता देखाइदियो, अरू बाटोहरू पनि देखाइदियो यता अर्को।
हजुर अटो चढेर पनि आउन सकिन्छ अर्घाखाँचीबाट हो। यस्तो छ बाहिरको मौसम चाहिँ बब्बालै छ यति बेला।
कहिलेकाहीँ उता अगाडि पनि देखाउनुपर्छ क्या बाटोहरू।
देखाइदिन्छु, अब देखाउँदै जाने हो के।
उताबाटै गर्दै आयो भने दामी हुन्छ क्या त।
हुन्थ्यो के अरे अस्ति चाहिँ यहीँ काटेकोमा चाहिँ मैले यस्तो देखाएँ, त्यहाँ चाहिँ धेरै कमेन्ट त आएन थियो, जगनले हानेको थियो। कस्तो देखियो, दामी देखिएन होइन। हाम्रो चाहिँ बार्बर वहीँ हुनुहुन्छ है सुसील। आजसम्म कतिवटा कपाल काटियो होला?
आजसम्म त खोइ धेरै नै काटियो होला, कति बढी काटियो।
1000 काटियो होला होइन, बढी है। सही हो। कपाल काट्न भनेर बसेपछि जस्तो आए पनि बच्चाहरू आजभोलि कतिको आउँछन्
बच्चाहरू ठिक ठिकै आउँछन्।
यता वरिपरिका लोकल होइन।
यतै नजिक नजिकको हुन्छ।
सही हो। पिस हानेर आउनु पऱ्यो। खाली छ यता।
खालि
कपाल काटिसकेपछि म जान्छु भनेको थिएँ अब घरतिर है, त्यही पनि फेरि सुशीलले खाजा खान जाऊँ भने, किनकि खाजा खाने टाइम त अघि नै भइसकेको, अहिले 3:25 भएको छ। त्यही पनि अब खाजा खान गइदिउँ भनेर सुशील र म चाहिँ चल्दिनु पऱ्यो। अब सटर तान्ने त्यसपछि हिँड्ने। यस्तो छ है हाम्रो यहाँ चाहिँ जाम है त, सुशीलले खासै बिजी भएको भए चाहिँ अब खाजा नखाने भन्दै थियो, अब मान्छे छैन यति बेला, त्यही भएर यसो। माथि मोबाइल नम्बर कसको हो त नि तिम्रो?
मेरै हो यसो मान्छे नभए मोबाइल
ए माथि दामी तरिकाले लेखेको रहेछ क्या त्यो मोबाइल नम्बर।
बोर्डको सबै नम्बर मात्रै राखिदिएको कि अरू सबै च्यातियो क्या हावाहुरीले
ए बोर्डको त्यो मात्र हो? ए खतरा, चल्दिउँ ल।
धेरै भयो। अनि
ठ्याक्क नम्बर मात्र रहेछ, तर के को नम्बर कस्तो नम्बर भने थाहा बोर्ड हालेकै छैन है गाइस। सुशीलको यो सपमा चाहिँ बोर्ड हालेकै छैनन्। बोर्ड चाहिँ अब छिट्टै हाल्ने होला नि। के बनाउनु भन्ने एउटा भाइ छ सुनिल,
बनाउने होइन थियो कि बनाइराखेको हो, अब आवश्यक छैन कि त्यस्तो खासै।
बोर्ड हाल्न पर्ने आवश्यक देखिएन होइन।
थियो भने
ल चल्दिउँ त्यसो भए।
नम्बर छ, भेटेनन् भने फोन गर्छन्, यहाँ आउँदा भेटेनन् भने फोन गर्छन्, अनि सर आयो
ल जाऊँ त्यसो भए ल।
आयो भने बस्छ एकछिन।
सर्केटारीबाट माथि लाग्यो हामी। आउच बह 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 बह, किन हो त यति साह्रो हतार ट्याक्सीलाई? ए जाम हेर फेरि तल जाला सट्ट फेरि। बाइक कुशल खाजा घर हो, के छ खाजा खाने जानु। अस्ति माया गेला आएको यतातिर है गाइस, गाडी देखिराख्नु भएको छ शिवालयको होइन। के छ र खाजा यहाँ?
सबै छ। खाना के खानुहुन्छ? चाउमिन, मोमो, रौसी खाने भने सिसा सिसा, बियर सियर
रौसी छ र?
जे भने पनि पाइन्छ वहाँको लोकल।
रौसी त नखाम भयो।
ऊ उता के छ?
के के छ र खाजाहरू?
आज मोमो, चाउमिन,
ऊ पनि छ, आलु परोठा नि हो?
समोसा। कसैले चिलाउँछ, कसैले।
छैन।
पसल बन्द गरे अरे हो।
के खान्छ नि सुसील, आउ त भन त।
हुन्छ कि
तिमी मोमो खाऊ नि त, म चाउमिन खान्छु है। एउटा मोमो एउटा चाउमिन बनाइन्छ ल है। चाउमिन भेज मोमो जुन भयो नि भइहाल्यो है।
चाउमिन मलाई नि चाउमिन खान्छु म पनि भेज खान्छु।
चाउमिन खान्छौ?
दुई प्लेट भेज बनाउनु ल।
ल दुई प्लेट भेज चाउमिन बनाउनु ल।
थोपा तिन थोपा पानी हाल्ने, के रस हाल्ने अनि निचोरेर खाने, हस्पिटल जानु पर्दैन।
यो के अरे कति हो एक प्लेटको? चाख्न पाइन्न यत्तिकै एउटा।
त्यो सुरु सुरुमा
मलाई सोधेन तिम्रो जडीबुटीको त म सब हर औषधि गरिदिन्छु।
यो भनेपछि तपाईँको कुशल खाजा गरे यो?
तिम्रो ग्यास्ट्रिक अहिले तिमी मसँग आएको तुल्य भएको भर्खरै गराइदिएँ मैले 25 वर्ष।
ए दामी रहेछ ल।
ए तर
माइक्रोवेभ पनि रहेछ आजभोलि धेरैकोमा हुन्न, तपाईँकोमा चाहिँ माइक्रोवेभ पनि रहेछ है।
भयो के हो त यार,
चल्छ।
तिमीलाई सुगर हुने आऊ सबलाई म निको गराइदिन्छु।
सही हो।
तिमीलाई नि फेरि
पर्से भाटीमा कुशल खाजा घरमा आइरहेको छौँ है हामी।
के
दामी।
पानीपुरी पनि बनाउनु हुँदो रहेछ है।
अँ पानीपुरी मैले फेरि नामै नआएर।
पानीपुरी कतिको बिक्री हुन्छ? यहाँ स्कुलको छेउमा खाएको र स्कुलले आउँछन् होला होइन?
स्कुलले केटाकेटीहरू तलै आउन्नन् होला,
हो, ए स्कुलबाट यता आउन दिन्नन्?
बस्ने यहीँ मात्रै अगाडि मात्रै हो।
स्कुलकाले कहाँ खान्छन् त नि खाजा?
यतातिर देखाइदिनु।
यो हाम्रो भाइको नयाँ नयाँ संरचना पछाडि त माथि त पछाडि थियो।
ए
बाहिर 1 बजे
तर तिमीले हेरे त डर हाल्न पऱ्यो अरे बुझ्यौ।
यता पनि
यो त
दामी रहेछ है। आज फर्स्ट टाइम चाहिँ म यो ठाउँमा झरेर है यतापट्टिको भ्युजहरू देखाएँ मैले पर्से भाटीको। वा बब्बाल रहेछ ल।
केटारी
यो कसलाई हो र?
ऊ त चाख्नु
एउटा चाखाम सुसील खाने र एउटा
भयो।
एउटा चाहिँ कस्तो रहेछ भन्ने कुरो क्या।
चाहना एउटा किन दुईटै खाऊ न यार, के
चाख्नु चाख्नु भयो त।
के छ ल गर चाउमिन बनाइदियो भने भएन।
कति दुई हाफ होइन?
छोरीहरूले खाऊ
अरे मिठो रहेछ त अनि
सन्देश भाइ
खाऊ।
आउँछ नि।
दामी रहेछ
ए जब पढ्नु बस्ने।
पुदिनाको टेस्टमा।
छ्याङ बनाउन त खासै गाह्रो त छैन कि होइन?
चाउमिन आयो हाम्रो, चाउमिन आयो। अब चाउमिन खाने।
तर यस्तो भाइ त सब प्रिन्टर बिग्रिने भन्ने हुन्छ।
यो चाहिँ खरबुजा है, यो 150 को कतिवटा अरे? दुईवटा डल्ला।
ए अँ
150 को दुईवटा डल्ला, 150 को दुईवटा डल्ला भन्दै बेच्दै चाहिँ खरबुजा। अब राम्रो है कस्तो हुन्छ
यो कति केजी? 2 केजी छ।
तर यो सानो त खासै त्यति रातो छैन होला यो।
खोइ अब सानो बेच्छ कि।
यहीँ पोखराको होइन यो?
पोखराको हिजो पोखरामा चाहिँ खरबुजा महोत्सव थियो, त्यहीँबाट लिएर आयो।
अँ त्यतैबाट लिएर आएको।
चाउमिन खानुपर्छ अब, थोरै हाल न अझै त्यति।
हेर्दा
यहाँ एउटा हरियो खुर्सानी छ
के अरे आमा,
बस।
यो मुई आमा, मुई।
गर्मीमा शीतल हुन खाएको के?
यो मुई आमा।
घर कहाँ हजुरको?
मुई हो मुई।
घर कहाँ हो र?
ल त अनि सुरु गरौँ।
हो र, म त चिनिनँ त।
ल सुरु गर त। खुर्सानी खाने हो र?
खाए हामीलाई नि त्यहीँ खाएको रे।
कस्तो रहेछ होइन?
खडे कहाँ भन्ने हजुर हो।
खाएको भिडियो त नबनाउँ यार।
ए खाएको भिडियो त के गरेको भन्दा खानै आसी खाजा खाऊ न खाऊ ढिक्क। खाएको भिडियो त ढिक्क बनाउने हो नि त।
त्यही हो त नि आमा, घरले दादा मनले आइज आइज भन्ने बेला यस्तै होइन आमा।
कति वर्ष गर्नुभयो आमा? कति वर्ष गर्नुभयो?
ल है त।
अँ सुरु गरौँ ल।
हेला त होइन, बानीले हेला होला, बानी बेर नहोस् हेला भन्छ। त्यही हो, गोरु बुढो भएपछि खोज्छ अरे, मान्छे बुढो भएपछि के खोज्छ क्या, अलिकति त्यही हो फरक। हेलो, हजुर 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 हजुर
धेरै पैसामै खाइयो होइन?
हजुर हजुर
ओ
मैले मलेसिया सिक्युरिटीमा। हजुर
मलाई
हजुर।
दिने होइन।
अँ।
त्यसको लागि इन्टरभ्यू सिन्टरभ्यू बहिनी?
दिनबाट दिने त फेरि बाटाबाट रक्सी दिने अरे, धेरै बढी दिने।
त्यसको लागि मैले त्यहाँ सम्पर्क हजुरलाई गरेर छोडेन है।
एकदम सलाद जस्तो रहेछ होइन, मिठो, छिप्पी होइन है, पिरो होइन होइन।
रात त चढेको हो, तर आउने बेला नेपाली 1 लाखको टिकट काटेको।
कति महिना के हो?
9 महिना।
हिजो पनि चाउमिन खाइयो, आज पनि चाउमिन, भोलि पनि चाउमिन, जहिले चाउमिन हुन्छ क्या। यो भेज खाने माने म चाहिँ
पाइन्छ अब के भन्छ नि, अब नहुने।
के खाने के खाने, कि समोसा खाने कि चाउमिन खाने,
फेरि फाप्रा नफाप हुँदो, फेरि हामीलाई त फाप्दैन फेरि अब।
जहिले पनि त्यस्तै हो।
त्यता गाडी हिँड्नु
गाडीको सिन हेर्दै खान मजा हुन्छ रहेछ यहाँ। कुन कुन गाडी आयो, के के गयो, को को गयो।
गाडी समय समय छैन। ए कहीँ जान्न अब त। घरै बस्यो।
चाउमिन पनि खाइयो। फ्रुटी खाने र?
तिनजना भोलि नाइटमा पठाइदिन्छु
खाउन खाने भयो।
खाऊँ न, तिमी खाऊँ न है।
लियो नि त।
दुईवटा फ्रुटी दिनु त।
भोलि मलाई पनि होला नि त अलिअलि।
आइहाल्छ।
दिन्छु भोलि म बिहान होइन।
के दही हो कि आइसक्रिम हो यो? दुईवटा फ्रुटी दिनु त ल।
त्यसो भने म तपाईँलाई 10 रुपियाँ खुवाउँछु होइन। तिनजना भोलि म डेट दिएँ
तिनजना
यो समोसा नि बल्ल बनाउनु लाउनु हो कि भोलि हो?
भोलि पठाइदिन्छु म गर्छु है त।
बिहान
ल।
हेलो।
त्यही गाडी कहाँबाट लिएर आइयो होला? उसरी गाडी नानीको बाहिर
आफू दुईजना सँगै पढेको हो?
अँ सँगै।
यहीँबाट जान्छु म त है।
दाने पेन्सन आएर कहाँ गयो त नि?
मकाउ जानुभयो।
मकाउ जानुभयो।
2 वर्ष भयो। ए हुन ला, 2 वर्ष भयो।
पर गरिदिनु हो। बोलिरहेको छ।
गङ्गे त पेन्सन आएन होइन?
पेन्सन आउने बेला भएको के अरे, आउनु भएन।
उताले बोल्दै कहाँ घर भएको बिहान।
के भएर
खाजा खाइयो, फेरि यहाँलाई फेरि उता गएँ।
दानेलाई त मैले अलि अस्ति नै एक दिन भेटेको थिएँ त, तारका अर्जुनलाई लिएर गएर पेन्सन आयो गङ्गे भनेको आएन भन्दै थियो। अहिले बर्दुले आइज भने
अब जानु त जाने, तर अब उता गएर फेरि गाडी चढ्नुभन्दा यहीँबाट चढौँ भनेको कुरा
हो।
पास गरेर दियो।
हो नि त।
तिम्रो अँ हुन्छ।
त्यही त नि, यहाँबाट गाडी चढेर जान्छु, तिमी जाऊ।
म पनि भाइ आयो होला।
अँ यहाँबाट गाडी चढेर जान्छु।
मेरो पनि एउटा भला गऱ्यो।
जाऊ त्यसो भए ल है त, म यहाँबाट गाडी चढेर जान्छु है, फेरि भरे भोलि भेटौँ ल।
ल है त। ल
यहीँबाट गाडी चढेर जान्छु म, तिमी जाऊ कि गाडी चढेर जान्छौ? जाऊ जाऊ जाऊ, तिमी जाऊ ल, भाइ आयो होला होइन, फेरि भरे भोलि भेटौँला नि है।
ल, म फेरि आउँदाखेरि।
अहिले त अलि।
ल अब अगाडिमा जान्छु म। सुसील र म भेट पनि भइयो, कपाल काटियो, दारी काटियो, खाजा खाइयो गाइज है। अब यताबाट गाडी आउँछ, त्यसपछि म चलिदिन्छु है त। यहाँ गरेको गाडीमा जान्छु है गाइज म है। अब है पोखराबाट चाहिँ आएको गाडी रे पुरै सिट खाली छ है आइसमा। कहिलेकाहीँ यसरी आनन्द सुतेर पनि आउन पाइन्छ हामी लोकलमा। ल हेर्नुहोस्, धेरै भयो, चारजना मात्रै छन्, गाडी पुरै खाली छ यतापछि यतापट्टि सब। अब म चाहिँ खड्केर झर्छु, त्यसपछि आजको भ्लग चाहिँ इन्ड हुन्छ। जे होस् कपाल काटियो, खाजा खाइयो है गाइस। फेरि see you on the next vlog है। गीत बजिरहेको छ, धेरै भिडियो नबनाऊ है त।